लागि पनि अब विगत 3 हप्तादेखि, एक महिना भनौँ न होइन, एक महिनादेखि हामी सँगै छौँ, एटलिस्ट शनिबार भए नि सँगै छौँ है। जस्तो हामीले सोचेका थियौँ होइन, त्यस्तै खालको हामीले क्रिकेट योपालि खेल्न सक्यौँ। अब लास्ट इयरको भोइड चाहिँ हामीलाई एकदम धेरै थियो क्या। अब लास्ट इयर चाहिँ म अनफर्चुनेटली फाइनल खेल्न भ्याएको थिइनँ भन्दा नि ढाड गएको थियो रियली नै।
तपाईँले नभ्याएर हामी सेकेन्ड पोजिसनमा पुग्यौँ।
अनि फाइनल एकदम मिसिङ थियो। अनि प्लस अब सेम अपोनेन्ट सेम टुर्नामेन्ट तर डिफ्रेन्ट प्लेस है, त्यो थियो। अनि त्यो जित्नै पर्छ भन्ने एउटा पुस थियो क्या। अनि फर्स्ट र सेकेन्ड म्याचको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले एकदम धेरै राम्रो टिमवर्क हुन्छ नि, बलिङमा होस्, फिल्डिङमा होस्, ब्याटिङमा होस् होइन। ब्याटिङमा त मोस्ट अफ the काम त हामीले गऱ्यौँ नि त, फर्स्ट दुईवटा गेममा त माथि माथिको टप अर्डरले नै काम गऱ्यौँ, तर लोवर अर्डरको टेस्ट चाहिँ आज रियल टेस्ट भयो क्या। जस्तै टप अर्डर आज थोरै हामीले अब पर्फर्म गर्न सकेन, अब decision part of the game हो होइन, तर हाम्रो लोवर अर्डर चाहिँ आज एक्सपोज भयो क्या। तर एक्सपोज हुँदाखेरि पनि यति राम्रोसँग एक्सपोज भयो कि अब जोसुकै टिमले पनि डराउँछ क्या हामीलाई।
एनसिडिए झापा भने चाहिँ यसले सोध्छ क्या।
किन भन्दाखेरि अब हिजो पनि होइन क्या, म आउनुभन्दा अलिक बेरसम्म पनि ए अनिसलाई आउट पार्ने हो, अब निकाल्ने हो सोचिरहेको थियो होला होइन। तर हामीसँग मैले अलरेडी टसमै भनिसकेको थिएँ क्या, हामीसँग क्वालिटी ब्याटर्सहरू छ, क्वालिटी ब्याटर्स छ, तिनीहरूले चाहिँ जति पनि रन चेज गर्न सक्छ भनेर उयसमै भनेको थिएँ कि टसमै भनेको थिएँ, जुन प्रुभ भयो क्या। अल thanks to उसको विशालको लास्टको इनिङ्स फिनिस।
भाउजू विशाल भाइ ताली
ओ भान्जा ताली खोइ बिच
त्यो फिनिस
ताली। भाउजू दुईटा पकडा दिनु न, दुई चारवटा पकडा सकडा ल्याउनु न।
यहाँ आउनु भाउजू, यहाँ आउनु, ताली पड्काउन, यहाँ ताली पड्काउन आउनु एकछिन।
एकदम कडा कडा छ। भान्जो, ओ भान्जो, एउटा कार्टन र बोतल माग्नु न।
एकछिन सकेकै छैन, एकछिन।
सकेको छैन।
एउटा कार्टन र बोतल माग्नु न। कार्टन र बोतल हौ।
त्यो फिनिस सम्भव गराउनको लागि, त्यो फिनिस सफल हुनको लागि फाउन्डेसन क्रिएट गर्ने रोशन दाई,
ताली
त्यस्तै रोशन दाईलाई वान सिङ्गल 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 खेल्दै राम्रो साथ दिने अश्विन भाइ।
ताली।
अश्विनको स्कोर 10 मात्र छ, तर त्यो 10 is equals to half century जस्तो थियो कि।
ए अन्त त यो म छोडिदिनु त यो त।
टोपी पछाडि परेर ल अनुहार देखिँदैन।
किन भन्दा त्यो सिचुएसनमा इफ उसको विकेट जान्थ्यो भने चाहिँ त्यहाँ कोल्याप्स हुने सिचुएसन मैले देखिसकेको थिएँ। ठिक छ, उसले होल्ड गर्ने एउटा साइड, दाइले एक साइडबाट स्कोर गर्नुभयो, हाम्रो स्कोर कहिले पनि तल भएन क्या, गइरहेको गइरहेको गइरहेको, अनि अल्टिमेटली लास्टमा भाइले आएर यार के छ फिनिस गरिदियो क्या।
फिनिसिङ
त्यो फाउन्डेसन चाहिँ
यो ताली।
दुईजना ब्याट्सम्यानलाई क्रिएट गरेको हो
यति मात्रै हुनुपर्छ क्या मान्छे।
अनि बबिनको हुटिङ बिर्सिनु होला है।
है।
हुटिङ पनि
दाईको हुटिङ त दाईको हुटिङले नि विराटनगर खाएको छ आज।
यति मात्रै हुनुपर्छ।
मलाई लाग्छ है अपोनेन्टको पनि राति 12 बजे ताली भनेको, ताली त होइन, ताली त होइन, ताली झापा भनेको यस्तो बिउजी छ केटाहरूले, लभर्सहरूले, ऊ हाम्रो केटाहरूले झापा भनेको सुन्छ होला क्या।
तपाईँले तर्साउनु हुँदैछ आज केटाहरूलाई।
त्यस्तो माहौल भयो। तपाईँ राति चाहिँ फेरि नथप्नु, यसो नथप्नु।
भन्दा हामी छतमा
ए
भाउजू नतर्साउनु नि फेरि घर।
त्यो भयो। अब फिल्डिङको कुरा गरौँ।
म बजाउनु त यो अलराउन्डर हुन म बजाउँदिनँ।
फिल्डिङमा हाम्रो पावर प्ले अस्तिको गेमको जस्तै अलिकति नराम्रो भयो पावर प्ले, तर अब लेजेन्ड भने लेजेन्ड नै हो क्या, एक्सपिरियन्स भने एक्सपिरियन्स नै हो है। दाइले यस्तो क्रुसियल टाइममा आएर यस्तो हामी ब्याकफुटमा भइरहेको बेलामा दाइले हामीलाई फ्रन्ट फुटमा ल्याउनु भयो क्या। दाइले क्रुसियल विकेट, एकदम टाइमली विकेट लिनुभयो है, अनि मल्टिपल विकेट्स एउटै ओभरमा लिनुभयो, त्यसले गर्दा हामी
टाइमली विकेट लिनुभयो।
यो चाहिँ हो पहिलो कुरा।
ब्याक भयौँ।
मल्टिपल विकेट है, मल्टिपल मल्टिपल नि फेरि
अनि त्यसमा
बहुमुखी
बहुमुखी।
एकछिन त्यसमा अर्को क्रेडिट पनि जान्छ, को थियो खोइ, को थियो किपर मलाई चाहिँ याद छैन होइन, किपरले पनि राम्रै क्याच गरायो हो।
यतिको चाहिँ हुनुपर्छ क्या।
किपरले नै राम्रै क्याच गरायो हो त्यो होइन।
उसले पनि दुईटा राम्रो गरे हो।
साथीहरू एकछिन ताली भनेपछि थोरै साइलेन्ट भइदिउँ
रेगुलर
अनिस भाइ,
है।
हजुर।
उसले दुईटा चाहिँ राम्रो गरे हो।
तर यस्तो है, रेगुलर किपर चाहिँ होइन है म, एकदम म हुन्छ नि कहिले पनि यो एनसिडिएबाट खेल्दा मात्र किपर हो। उहाँ पनि लास्ट इयर किपर बस्या हो, थाहा छैन अब किपर बस्यो, ए बस्दिन्छु
तिमी आजीवन किपरै हो एनसिडिएको,
एनसिडिएबाट किपरै हुने भयो क्या होइन।
आजीवन।
अनि जे होस्, तर किपिङ गर्दा रमाइलो भयो, यो तिनवटा गेम
राम्रो राम्रो एकदम
रमाइलै हुन्छ।
रमाइलो भयो।
तर आज मेन भनेको चाहिँ त्यो क्याच समात्दा आफैलाई खुसी लाग्यो क्या। अस्तिको एउटा त्यो रनआउट थियो यस्तोवाला होइन, अब त्यो झुकेर लागेको होइन, आज चाहिँ मैले हेरेर क्याच गराएको।
लोमस पनि जिप्किसकेको थियो नि सुरुमै।
ठिक छ ओभरअलमा, ठिक छ।
ठिक छ ठिक छ, उहाँको अभिव्यक्ति सक्न दिउँ न, अनि ओपन फ्लोर गरौँ ल।
ओभरअलमा सबै एकदम राम्रो गुड क्रिकेट।
अब गेम ल यसलाई बन्द गर्नु होला,
ओभरअलमा हामीले गुड क्रिकेट खेल्यौँ, हाम्रो स्पिरिट राम्रो थियो। हामी चाहिँ त्यहाँ चाहिँ जित्नकै लागि गएको थियौँ क्या।
क्लोजिङ गर्नु होला।
हुन त अरू टिम पनि जित्नकै लागि आएको हुन्छन्, तर हामीलाई चाहिँ त्यो एउटा चाहिँ आफ्नो प्रेजेन्स फिल गराउनु पर्ने थियो क्या।
जितको स्पिड उनीहरूसँग जतिभन्दा धेरै
हामीले त इगो
हामी छौँ, लास्ट इयर हामीले हारेको थियौँ, त्यही भएर चाहिँ हामीलाई हाम्रो प्रेजेन्स फिल गराउनु थियो,
निलोमा आएर बरु अर्को निलोमा आएर
इगो हट गरेर
हामीले गरायौँ।
निलो दिइहाल्छ है।
ए यार यार त्यो एउटा पोइन्टमा थियो नि एउटा फिल्डरको त्यो होइन मिस्टेक।
एउटा खानु एउटा खानु।
ल
दाइ खोलिहाल्नु त्यो
ए क्याच त्यो मिस्टेक हो।
यो यस्तो हो क्या, फेरि यो स्टिक भनेको कुरा कस्तो हो, स्न्यापच्याट
दाइ।
ए एक साथीहरू एकछिन है, थोरै उहाँको
कतिको चलाउनुहुन्छ होइन, स्टिक भनेको यस्तो चिज हो, बानी हो क्या। अब यो आज हामीले स्टिक ओपन गऱ्यौँ है, यो स्टिक चाहिँ अरू अब आउँदा वर्षहरूमा पनि हामी स्टिकलाई कन्टिन्यू गरौँ। विनिङ स्टिकलाई त्यही बधाई दिन्छु, त्यही धन्यवाद दिन्छु सबैलाई, कङ्ग्रेचुलेसन्स।
दाइ ताली
ल यो फ्लोर मैले अब अलिकति छोडेँ
छोड
क्लोजिङ गर्ने।
र यो फ्लोर कसैलाई केही भन्न छ भने होइन, अब हुन्छ नि त टिका टिप्पणी गर्न छ भने कसैलाई चाहिँ यो फ्लोर ओपन छ है त।
ल
ताली।
ठिक छ।
साङ्गीतिक कार्यक्रम डान्स साङ्गीतिक।
होइन भाइ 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 एकछिन भाइ भाइ।